त्योभन्दा बलियो कवि पनि हो।
अखबार।
समाचार पछिल्लो कार्यक्रम हो, कवि पहिला हो।
अखबार पहिलो पृष्ठमा छापिएको छ चिसोबाट कसैलाई मर्न नदिने प्रधानमन्त्रीको तात्तातो दमदार भाषण। दोस्रो पृष्ठमा तातेका छन् भुँडेमान मन्त्री र नेतागणका चिल्ला दावाहरू। तेस्रो पृष्ठमा वाङ्गै छ नयाँ नायिकाको ठूलो बाफिलो फोटो। चौथो पानाभरि घर बनाउने सिमेन्ट, देश बनाउने छड, समयलाई उत्सव बनाउने रक्सी र सम्बन्ध बढाउने कन्डमको तात्तातो विज्ञापन। पाँचौं पृष्ठमा सत्तासँग तातिएको छ सम्पादक, सम्पादकसँग तातिएका छन् पाठक। बडे बडे विद्वानहरू छैटौं पृष्ठभरि भए नभएका सबैसँग तातिएका छन्। लोकतन्त्रदेखि समृद्धि सबै सबै त्यही तातेको छ। सातौं पृष्ठमा हिंसक बजार भाउ तातेको छ। सातौंमै गरिबीको निम्छरो अनुहार तातेको छ। दौरा सुरुवाल लगाएको पुत्लामा लगाइएको आगो पनि त्यही तातेको छ।
क्या बात है।
आठौंमा आन्दोलनको सानो फोटोभरि बिछट्टै तातिएको छ बेरोजगार, अन्यायको विरोधमा कुदेको राँके जुलुस पनि छ। नवौं पृष्ठमा छ देशको नयाँ मानचित्र। त्यही पृष्ठमा कानुनदेखि तातेका छन् बिचौलियाहरू, ब्याजदर बढेर उद्यमीको पारो पनि त्यही तातिएको छ। दशौंमा छ चुनदेखि जहाज घोटालाको सूची। त्यतै कतै छापिएको छ चिसोबाट जोगिने उपाय, खसीको तातो सुप पकाउने रेसिपी र स्वास्थ्यमा सुधार आउने राशिफल। ऐजन ऐजनले भरिएको रङ्गीन राष्ट्रिय अखबारले आफूलाई न्यानो पार्न ओढेको छ मोटो ज्याकेट एड। देशभरि तापक्रम ख्वातखुत्तै घटेको बेला खुब तातो छ आजको अखबार। देशभरि तापक्रम ख्वातखुत्तै घटेको बेला खुब तातो छ आजको अखबार। साँच्ची यही अखबारको कुनै कुनामा छापिएको छ एउटा सरकारी सूचना जसले भन्छ जनताले चिसोबाट जोगिएर बस्नु। त्यही सूचना पढेर सायद यो मुटु जमाउने ठिहीमा अखबार ओढेरै सुतेको छ फुटपाथमा मेरो देश।
धन्यवाद।